नमस्ते दाजुभाइ दिदीबहिनीहरू, श्रोता साथीहरू, सम्पूर्ण महानुभावहरू, एचके नेपाली च्यानल हेर्नुहुने सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत गर्दछु। म देवराज राई र आज मैले गेस्ट लामो समयपछि चाहिँ फेरि पनि मैले एकजना गेस्टलाई बोलाएको छु। थोरै समय भयो र आज यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ र मेरो गेस्ट हुनुहुन्छ मिलन राईजी हुनुहुन्छ। मिलन राईजी चाहिँ स्कलर हुनुहुन्छ, अहिले ल्याबोरेटरी अफ भिजुअल न्युरोसाइन्समा हुनुहुन्छ। The Hong Kong polytechnic युनिभर्सिटीमा अहिले अध्ययन गरिरहनु भएको छ, पिएचडी स्कलर हुनुहुन्छ र हङकङमा आउनु भएको छ र एकदमै खुसी लाग्यो र हाम्रो युवाहरू यसरी अगाडि बढ्दाखेरि हामीलाई अवश्य पनि खुसी लाग्छ नै मित्रहरू। र दाजुभाइ दिदीबहिनीहरू, मेरो फेसबुकमा पनि तपाईँलाई हेर्दै हुनुहुन्छ भने म यहाँलाई अनुरोध गर्दछु कि अरू मित्रहरूलाई पनि सेयर गरिदिनुहोस्, अरूलाई पनि सेयर गर्न अनुरोध गर्दछु। लामो समयपछि आएको छु र अवश्य पनि यहाँहरूले माया गर्नुभएको छ हाम्रो च्यानललाई र मन पराउनु भएको छ र यो भिडियो एचके नेपाली च्यानलमा पनि अपलोड गर्छु र यो वार्ता चाहिँ कुनै अन्तर्वार्ता जस्तो कुनै टेलिभिजन सो पनि होइन, यो कुनै केही पनि होइन, बट हाम्रो एचके नेपाली च्यानलमा र हङकङमा रहने नेपालीहरूको लागि एउटा गौरवको विषय पनि हो, सँगसँगै नेपाली जातिको लागि पनि एउटा ठुलो कुरा हो। त्यही भएर मैले आज यहाँहरूको बिचमा एउटा लाइभ लिएर आएको छु। यहाँहरू सबैजनालाई म के अनुरोध गर्छु भने प्लिज आजको वार्तालाई चाहिँ तपाईँले सेयर गरिदिनुहोस् र यो वार्तापछि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पनि हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न अनुरोध गर्दछु र हामी रेडियो प्रोग्रामहरू पनि प्रड्युस गरिरहन्छौँ। केही आवाजहरू ठिकठाक आएमा अवश्य पनि म यसलाई केही आवाजहरू अवश्य पनि प्रयोग गर्नेछु र आफ्नो रेडियो एचके नेपाली रेडियोमा पनि हामी राख्ने नै छौँ। दाजुभाइ दिदीबहिनीहरू, हङकङमा तपाईँलाई थाहा छँदैछ अहिले विभिन्न युनिभर्सिटीहरूमा हाम्रो विद्यार्थीहरू विशेष गरी स्कलरहरू चाहिँ आउने क्रम जारी छ र विभिन्न युनिभर्सिटीहरूमा विद्यार्थीको रूपमा आउनु भएको छ र केही मित्रहरू त एसिस्टेन्ट प्रोफेसर, प्रोफेसर भएर पनि आइरहनु भएको छ। उहाँहरूसँग म बिस्तारै पनि उहाँहरूसँग पनि कुराकानी गर्दै लैजानेछु। अहिले चाहिँ मिलनजी हुनुहुन्छ, एउटा दृष्टिको लागि विशेष गरी आँखाको लागि चाहिँ काम गरिरहनु भएको छ र यो दृष्टि सम्बन्धी काम गर्नुहुने र गोल्ड मेडलिस्ट हुनुहुन्छ। ब्याचलर डिग्रीमा उहाँ गोल्ड मेडलिस्ट भएर र हङकङको एउटा टप युनिभर्सिटी, अहिले वर्तमान अवस्थामा हङकङको ऱ्याङ्किङमा पर्ने युनिभर्सिटी the polytechnic युनिभर्सिटीमा हुनुहुन्छ र the Hong Kong polytechnic युनिभर्सिटीमा हुनुहुन्छ र उहाँ भिजुअल न्युरोसाइन्समा अहिले अध्ययन गरिरहनु भएको छ। हामी हेरिरहेका छौँ। यति ब्रिलियन्ट स्टुडेन्टहरूलाई यसरी कनेक्ट गर्न पाउँदा हामीलाई खुसी लागेको छ। सर्वप्रथम म तपाईँलाई हार्दिक स्वागत गर्दछु मिलनजी।
धन्यवाद देवराजजी।
हजुर, कस्तो लागिरहेछ?
एचके नेपाली मिडियालाई म धन्यवाद दिन्छु।
हजुर, कस्तो लागिरहेछ हङकङ तपाईँलाई?
हङकङ राम्रै लागिरहेछ। अब सबै कुराले होइन, कल्चरली डाइभर्स कन्ट्री हो।
एक्सप्लेन गरिदिनु पर्यो। मेरो कुरा आवाज सुन्दै हुनुहुन्छ कि तपाईँ हङकङमा तपाईँको स्कलरसिप कसरी पाउनुभयो, के कसरी यहाँ एडमिसन पाउनुभयो, एकचोटि सुनौ न।
हजुर, यहाँ चाहिँ अब मैले अघि पनि भनिहालेँ, यहाँनिर चाहिँ अब म त्यो लकडाउनको बिचमा चाहिँ त्यो 3 महिना त्यहाँ दृष्टि विशेषज्ञको रूपमा काम गरेको थिएँ भारतमा। त्यहाँबाट अब त्यो दर्ताको लागि अब हाम्रो परिषदमा दर्ता गर्नुपर्ने हुन्छ स्वास्थ्यकर्मीहरूले, त्यो दर्ताको लागि चाहिँ त्यहाँबाट म काठमाडौँ गएँ। काठमाडौँ गएर फेब्रुअरीमा मैले लाइसेन्स पाइसकेपछि चाहिँ अब चाहिँ केही हुन्छ कि भनेर दुईवटा विश्वविद्यालयमा, एउटा अस्ट्रेलिया र हङकङको दुईवटा विश्वविद्यालयमा मैले एप्लाई गरेको थिएँ डक्टरेटको लागि। यद्यपि त्यो चाहिँ हाम्रो अब सबैको जस्तो अब त्यस्तो सहज रूपले मिल्ने त हुँदैन, किनभने हाम्रो विषयगत रूपमा धेरै मात्र त्यस्ता धेरै कम मात्र विश्वविद्यालय छ जसले डक्टरेट चलाउने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अब यहाँको विश्वविद्यालय, यो विश्वविद्यालय चाहिँ वर्ल्ड ऱ्याङ्कमा पर्ने र अर्को एउटा अस्ट्रेलियाको पनि थियो विश्वविद्यालय, त्यहाँ पनि मैले एप्लाई गरेको थिएँ। तर संयोग नै भन्नुपर्छ दुवैतिरबाट मलाई मिलेको थियो, छात्रवृत्ति मिलेको थियो। अनि तर मैले त्यो छोडेर यतैतिर आएँ। अब त्यसरी नै मेरो चाहिँ भयो भन्नुपर्छ।
हजुर, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यदि तपाईँ भर्खरै मात्रै आउनुभएको छ भने म देवराज राई तपाईँलाई हार्दिक स्वागत गर्दछु। केही टेक्निकल कारणले गर्दा मिलनजीसँग हाम्रो धेरै समयपछि हामी कुराकानी गर्ने मौका पाएको थियौँ। यसरी डाइरेक्ट लाइभ छोडिदिइरहेको छौँ र अहिले मिलनजीलाई फेरि मैले अर्को च्यानलबाट मैले इन गरेको छु मेरो कन्भर्सेसनमा र स्काइप मार्फत सम्पर्कमा आउनु भएको छ। मिलनजीलाई मैले हार्दिक स्वागत गरिसकेको छु र मित्रहरू, उहाँ चाहिँ पिएचडी स्कलर हुनुहुन्छ र अहिले उहाँ चाहिँ हङकङको नामी युनिभर्सिटी, the Hong Kong polytechnic युनिभर्सिटीमा यो चाहिँ भिजुअल न्युरोसाइन्समा चाहिँ अध्ययन गरिरहनु भएको छ र पिएचडी अध्ययन गर्दै हुनुहुन्छ। बाइ the way, उहाँले थुप्रै थुप्रै रिसर्चहरू गर्नुभएको छ र उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। ब्याचलर इन क्लिनिकल अप्टोमेट्रीमा चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ, जसको कारणले गर्दा उहाँलाई चाहिँ यति नामी युनिभर्सिटीमा उहाँले अध्ययन गर्ने एउटा अवसर पाउनुभयो। र बिचमा हामीले भन्दै थियौँ, यो गोल्ड मेडलिस्ट भइसकेपछि उहाँलाई डाइरेक्टली यो चाहिँ पिएचडी गर्ने एउटा अफर यो युनिभर्सिटीले दिएको छ र हामीलाई खुसी लागेको छ। हङकङ अघि पनि मैले सोधेको थिएँ, हङकङ कस्तो लागिरहेको छ, फेरि एकचोटि रिपिट गरिदिनुहोस् न।
हङकङ राम्रै लागेको छ। फर्स्ट पहिलोचोटि हो। अब सबै कुराहरू यहाँको वातावरणहरू, पढ्ने वातावरण, एकाडेमिक वातावरण, रिसर्च वातावरण, यहाँको मान्छेहरू, अझ विशेष गरी विश्वविद्यालयका टिमहरू, कोर टिमहरू, प्रोफेसरहरू र समग्रमा यो ठाउँ एकदम राम्रो छ। अब सबै कुराले आर्थिक रूपले पनि यहाँको मान्छेहरूको चेतनाको हिसाबले पनि अलिकति समस्या भनेको भाषागत समस्या हो। त्यो लोकल लेभलमा अलिकति थोरै भाषागत समस्या छ, नत्र भएदेखि ओभरअलमा it is very good.
हजुर, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यदि केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने म तपाईँलाई हार्दिक स्वागत गर्छु र तपाईँले केही कुरा सोध्न पनि सक्नुहुन्छ। र यो विशेष गरी अब हाम्रो लागि त किनभने यो तपाईँको प्राविधिक लाइन पर्यो, प्राविधिक क्षेत्र पर्यो, यो प्राविधिक लाइनको भाषाहरू अब हामीलाई कम आउँछ र तपाईँको यो जुन एउटा चाहिँ दृष्टि सम्बन्धी, एउटा आँखा सम्बन्धी भनौँ न अध्ययन गरिरहनु भएको छ, भिजन सम्बन्धी, अप्थाल्मोलोजी भन्छ के अरे है? हजुर, यसमा हजुर हजुर, यसमा तपाईँ जुन यो विषय अध्ययन गरिरहनु भएको छ, खास गरी के यो तपाईँको डिसिप्लिन चाहिँ के हुन्छ यसमा चाहिँ वास्तव बाइ the way?
हजुर, अप्टोमेट्री, अप्थाल्मोलोजी। यो चाहिँ धेरै मान्छेले सोध्ने प्रश्न चाहिँ हो, यो के चाहिँ हो त खासमा भन्ने कुरा, किनभने यो धेरै कम मात्र मान्छेहरूलाई ज्ञान हुन्छ। त्यस कारणले हामी यो चाहिँ कस्तो खालको विषय हो भन्नुहुन्छ भने यो चाहिँ आँखा सम्बन्धी र दृष्टि सम्बन्धीकै विषयहरू यसमा पढाइ हुने हो र यो पढेपछि चाहिँ दृष्टि विशेषज्ञ भनेर दर्ता गरिन्छ नेपालमा, चाहिँ अफिसर लेभलमा यो दर्ता हुन्छ। यो विषय भनेको चाहिँ दृष्टिसँग सम्बन्धित र आँखासँग सम्बन्धित विषय नै हो। तर यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ प्राथमिक तहमा हाम्रो विश्व काउन्सिलले, विश्व दृष्टि सङ्घले चाहिँ हामीलाई उनीहरूले जारी गरेको परिभाषा अनुसार चाहिँ हामीले चाहिँ प्राथमिक तहमा रहेर मेडिकल र प्रिभेन्टिभ, रिहेबिलिटिभ सबै किसिमको सुविधा चाहिँ हामी आफ्नो बिरामीलाई दिन सक्छौँ, एक्सेप्ट सर्जिकल। सर्जिकल चाहिँ अप्थाल्मोलोजिस्टले गर्ने हो, जस्तो क्याट्र्याक्ट सर्जन भयो, ग्लोकोमा सर्जन भयो।
हजुर।
तर त्योभन्दा बाहेकको जेनरल ओपिडीहरूदेखि लिएर प्री अपरेटिभ, पोस्ट अपरेटिभ, अब यसको पनि अर्कै छुट्टै फेरि स्पेसिलिटीहरू हुन्छ। लो भिजन भन्छ, कन्ट्याक्ट लेन्स भन्छ। अब कोही चाहिँ फेरि साइन्टिफिक रिसर्चतिर जान्छ, जस्तो मेरो चाहिँ अहिले फेरि अब म भिजुअल न्युरो साइन्सतिर गएको छु। त्यसकारण यसको अब स्कोपहरू फेरि फरक फरक छ, अरू देशअनुसार र उनीहरूको रेगुलेसन्स अनुसार यसको स्कोपहरू फरक फरक छ। जस्तो संयुक्त अधिराज्य अमेरिकामा चाहिँ सर्जनहरू पनि छन्, अप्टोमेट्रिस्टलाई सर्जन पनि भन्छन्, त्यहाँनिर लेसिक सर्जरीहरू गर्ने हुन्छ। नेपालमा चाहिँ मेडिकलसम्मको प्रावधान दिएको छ। अब त्यसै गरी विषयगत, त्यसै गरी ठाउँ अनुसार र रिजन अनुसार यसको एक्रिडिटेसन र यसको रेगुलेसन्स पनि फरक फरक छ। तर यो नितान्त एउटा स्वास्थ्य व्यवसायसँग सम्बन्धित प्रोफेसन हो, हेल्थ केयर प्रोफेसन हो। यसबाट मान्छेले आँखा स्वास्थ्यसँग सम्बन्धित कुराहरूको राम्रोसँगले उहाँहरूले काउन्सिलिङ गर्ने, उहाँहरूले सुविधा दिने, आँखा जाँच गर्ने, दृष्टि जाँच गर्ने, लो भिजनको हेर्ने, कन्ट्याक्ट लेन्स हेर्ने लगायतका विभिन्न किसिमको चाहिँ सेवाहरू दृष्टि विशेषज्ञहरूले चाहिँ दिन सक्छन्। लोकल आम मान्छेलाई, पेसेन्टलाई भनौँ, अझ बिरामीलाई यसरी हामी दिन सक्छौँ।
यसको चाहिँ प्रस्पेक्ट हुन्छ नि नेपालमा चाहिँ कस्तो छ? बाई the way, तपाईँ आफै पिएचडी अध्ययन गरिरहनु भएको छ, यसको सम्भावनाहरू कुन कुन क्षेत्रमा काम गर्न सक्नुहुन्छ? अब हामी सम्भाव हामीले हेर्दै जाँदाखेरि अब बढी धेरै हामी चर्चा सुन्छौँ कि हाम्रो डाक्टर रुइतहरूको पनि कुराहरू जोडिन्छ कि अब आँखा हुने बित्तिकै। तपाईँको आफ्नो एउटा चाहिँ युवा हुनुहुन्छ, 26 वर्षको एकदमै कलिलो युवा, जोस जाँगरको, यो उमेरमा तपाईँ सम्भाव यो विशेषज्ञताको लागि तपाईँ गरिरहनु भएको छ र तपाईँको हेरेँ मैले, तपाईँको क्रेडिटहरू पनि सेयर गरेको जस्तो लाग्छ मलाई। फर्स्ट इयर सेमेस्टर पनि निकै राम्रो गएछ। यताबाट पनि गोल्ड मेडल लैजाने हिसाबकै हो कि के हो र नेपालको सम्भावनाहरू चाहिँ के कस्तो छ, एकचोटि यसलाई सोधिहालौँ।
अब नेपालको सम्भावनाको कुरा गर्नुभयो, पहिलो चाहिँ नेपालमा सम्भावना धेरै नै छ पहिलो कुरा, किनभने यो अहिले चाहिँ अलिकति यो 2-4 वर्ष भयो, अलिकति कोर्सहरू यसको अलिकति थपेर आयो होइन, 2 वर्ष 3 वर्ष जस्तो भयो होला मेरो विचारमा। न त त्योभन्दा अगाडि 2017-16 भन्दा अगाडि चाहिँ महाराजगञ्जको मेडिकल क्याम्पसबाट 8वटा दृष्टि विशेषज्ञ एक सालमा त्यति मात्रै निक्लिन्थ्यो। 8वटामा 6वटा चाहिँ नेपाली निक्लिन्थे, 2वटा विदेशी कोटा थियो। त्यो अनुसारले हेर्ने हो भने नेपालमै उत्पादित हुने, नेपालबाटै ग्रेजुएट हुने दृष्टि विशेषज्ञहरू जम्मा 6जना थिए। त्यो आइओएम इन्स्टिच्युट अफ मेडिसिनबाट निक्लिने चाहिँ 6जना थियो र धेरैजसो चाहिँ भारत जान्थे, फिलिपिन्स जान्थे, अरू अरू देशहरूमा गएर यो विषयको अध्ययन गरेर आउँथे उनीहरूले। अहिले चाहिँ पछिल्लो चरणमा मलाई लाग्छ त्यही 80-90को हाराहारीमा चाहिँ अहिले यसको आवश्यकता महसुस गरेर सरकारले अथवा विश्वविद्यालयको कोअर्डिनेसनमा आई इन्स्टिच्युटहरूले चाहिँ यसको अहिले अध्ययनको कोटा चाहिँ अहिले बढाएको छ। त्यो चाहिँ फेरि अब अन्डर ग्रेजुएट लेभलसम्ममा मात्र थियो त्यो पनि, तर अहिले रिसेन्टली 2 वर्ष भयो यसलाई चाहिँ पिजी लेभलमा, मास्टर्स लेभलमा पनि अहिले मलाई लाग्छ 2 वर्ष भयो होला, लगभग 2 वर्षको हाराहारीमा अहिले पिजी लेभलको एजुकेसन पनि छ। डक्टरेट चाहिँ छैन नेपालमा, डक्टरेटको त अब मास्टर्स डिग्री नै भर्खर भर्खर आयो भनेपछि डक्टरेटको छैन। अब सम्भावनाहरू छ, जस्तो आँखा अस्पतालमा दृष्टि विशेषज्ञको रूपमा काम गर्ने पहिलो सम्भावना, आफैले आँखा क्लिनिक खोल्न सक्छन्, त्यहाँनिर चाहिँ दृष्टि विशेषज्ञको रूपमा आफू कार्यरत रहन सक्छन्। विभिन्न किसिमको अफ्थाल्मिक प्रोडक्ट्सहरूको कम्पनीमा काम गर्न सक्छन्, जस्तो कन्ट्याक्ट लेन्सको होइन, अब अरू अरू पनि हुन्छन् अफ्थाल्मिक प्रोडक्टहरूसँग सम्बन्धित कम्पनीमा चाहिँ त्यहाँनिर एउटा विज्ञको रूपमा काम गर्न सक्छन्। एउटा स्पेसलिस्ट, अब दृष्टि विशेषज्ञको पनि स्पेसलिस्टहरू जस्तो कन्ट्याक्ट लेन्स भयो, लो भिजन भयो, अब कसैले चाहिँ एन्टेरियर सेगमेन्टको फेलोसिपहरू गर्ने होइन, अप्टोमेट्रीमा रहेर दृष्टि विज्ञानमा रहेर त्यो पनि गर्न सक्छन्। अनि अब चाहिँ यो साइन्टिफिक करियरतिर जानुहुन्छ, अब रिसर्चतिर जानुहुन्छ, साइन्टिफिक करियरमा जानुहुन्छ, एकाडेमिक करियरमा जानुहुन्छ भने मैले जस्तो अब डक्टरेट गरेर मैले लिएको पाथतिर पनि उहाँहरू जान सक्नुहुन्छ। यही हो यसको स्कोप, यसको चाहिँ कार्यक्षेत्र भनेको यिनै यिनैहरू हुन्।
हजुर, तपाईँ चाहिँ कतातिर जाने अब?
मेरो त अब यो एकाडेमिक लाइनपट्टि, एउटा साइन्टिफिक लाइनपट्टि भइ नै सक्यो, किनभने डक्टरेट भने अहिले म रिसर्च गरिरहेको छु, यो एउटा 3-4वटा प्रोजेक्टमा अहिले म इन्भल्भ छु यहाँनिर। अब त्यो 3-4वटालाई कम्बाइन गरेर मेरो पिएचडी थेसिस निक्लिने हो। म त यता साइन्टिफिकपट्टि गइ नै सकेँ, अब साइन्टिफिक यता एकाडेमिकपट्टि गइ नै सकेँ। अब केही समय अगाडिसम्म म क्लिनिकल लाइनमा थिएँ, अब पेसेन्टहरू हेर्ने गर्थेँ, प्री पोस्ट अपरेटिभ पेसेन्टहरू त्यहाँ म हेर्थेँ, अरू जेनरल ओपिडीको पनि हेर्थेँ। इन्डियामा हुँदाखेरि 3 महिना म त्यसरी क्लिनिकल लाइनमा थिएँ भने अहिले चाहिँ म यता पिएचडीमा लागिसकेपछि यो साइन्टिफिक करियरतिर आइसकेँ, किनभने अहिले म धेरै मिस गर्ने भनेको मैले चाहिँ क्लिनिकल लाइनै मिस गर्ने हो। ती बिरामीहरू जसलाई मैले चेक गर्थेँ त्यहाँनिर भारतमा हुँदाखेरि पोस्ट अपरेटिभ पेसेन्टहरू बिहान बिहान चाहिँ 6 बजे 7 बजे आउँथे उनीहरू चाहिँ, अनि म चाहिँ बिहान बिहान जाडोमा ननुहाइकन चाहिँ कुदेर जानुपर्ने, इमर्जेन्सी जानुपर्ने त्यस्तै त्यस्तै स्थिति पनि थियो इन्डियामा। त्यो अहिले म मिस गरिरहेको छु। तर पनि अब साइन्टिफिक करियरतिर यता एकाडेमिक लाइनपट्टि मैले डक्टरेटको बाटो समातिसकेपछि अब मेरो लाइन चाहिँ यता एकाडेमिकपट्टि गयो। तर त्यसको मतलब म क्लिनिकलमा जान सक्दिनँ भन्ने चाहिँ होइन, अब म क्लिनिकलमा पनि जान सक्छु पछि पछि, तर अहिलेलाई चाहिँ मैले साइन्टिफिक करियर नै मैले चुज गरेँ र मलाई यसमा खुसी पनि छ।
एकदमै खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु म यो लाइनमा चाहिँ।
हजुर हजुर, त्यही त, तपाईँको एसएलसीहरू पनि आफ्नो स्कुलमा त टप नै हुनुहुन्थेछ तपाईँको प्री
स्कुलमा म टपै थिएँ। मैले अब एसएलसी दिएँ, एसएलसी दिँदाखेरि पनि त्यहाँ त्यो एसएलसीकोमा पनि मैले त्यो स्कुलभरिबाट सबैभन्दा अहिलेसम्मको सबैभन्दा उच्च अङ्क ल्याएर पास गर्ने विद्यार्थी पनि मै थिएँ त्यहाँनिर। त्यहाँबाट चाहिँ त्यसरी नै गरेको थिएँ। पछि त ग्रेडिङ सिस्टममा आयो, ग्रेडिङमा त थाहा भएन, तर मलाई लाग्छ त्यहाँनिर पनि थिएँ। अब स्कुलमा पनि म राम्रै थिएँ, विद्यालयदेखि नै राम्रै पढ्दै आएको थिएँ।
हजुर।
त्यस्तो कमजोर विद्यार्थी थिएन।
हजुर, होइन, यसो विचार गर्दा नि अब तपाईँलाई थाहा छँदैछ हङकङ समहाउ गोर्खा र गोर्खाजहरूको फ्यामिलीहरू बढी कनेक्टेड हुनुहुन्छ है कि?
हजुर, हजुर।
यो त्यतातिर जोस जाँगर क्या, यो अध्ययन गर्ने, यो पढाइतिर मिलनजीको यो झुकाव अनि यो एक प्रकारको हामीलाई खुसी लागेको। तपाईँलाई मैले कनेक्ट गर्ने खोजेको पनि कारण के हो भने एउटा गोर्खा सम्बन्धी पनि समहाउ हामी अध्ययन गरिरहेको हुन्छौँ। तर हाम्रै समुदायबाट तपाईँ यसरी यो साइन्टिफिक लाइनतिर प्रवेश गर्दाखेरि तपाईँको फ्यामिली ब्याकग्राउन्ड अलिकति नसुनी सकिएन, त बताइदिनु पर्यो ल।
मेरो परिवार सामान्य किसान वर्गको परिवार हो, मध्यम वर्गीय किसान परिवारको हो। अझ बाजेसम्म त हामी नितान्त किसानमा आधारित, कृषिमा आधारित परिवार हो मेरो बाजेसम्म चाहिँ। फेरि त्यो पनि व्यावसायिक रूपमा होइन, जीविकोपार्जनको कृषिमा आधारित परिवार हो। अब मेरो बुवा चाहिँ काठमाडौँ आएर अब काठमाडौँमा अरू मेरो बुवा मम्मीले पढ्ने अवसर पाउनु भएको छैन। मलाई के कुरामा गर्व लाग्छ भने बाबुआमाले पढ्दै नपढेर पनि, पढ्ने अवसर प्राप्त नगरेर पनि मैले यत्रो पढ्नको लागि, मलाई यहाँसम्म ल्याउनको लागि उहाँहरूको ठुलो योगदान छ। त्यस अर्थमा म आफूलाई भाग्यमानी पनि ठान्छु, पहिलो कुरा। दोस्रो कुरो चाहिँ तपाईँले जुन ब्रिटिस गोर्खाको कुरा गर्नुभयो, सायद अब हामी सबैजना चाहिँ ब्रिटिसतिर राई, लिम्बू, किराँत अथवा जनजाति मङ्गोलियन चाहिँ ब्रिटिसतिर जाँदाखेरि तपाईँ चाहिँ त्यतातिरको लगाव भएन कि भनेर सोध्न खोज्नु भएको हो कि जस्तो पनि लाग्यो।
हो, हो।
त्यो चाहिँ मेरो बुवाले चाहिँ म +2 दिँदा नदिँदै, म +2 को 12 को अन्तिम परीक्षा दिँदा दिँदैखेरि चाहिँ देवराजजी, मेरो बुवाले चाहिँ मलाई नेपाल आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट बनाउने भनेर धेरै कर गर्नुभयो। यद्यपि त्यो मेरो लाइन थिएन, त्यतातिर मेरो कुनै इन्ट्रेस्ट पनि थिएन, केही पनि थिएन। तर अब बुवाको कुरा चाहिँ मैले काट्न सकिनँ। अनि ट्रेनिङ सेनिङ पनि केही गरेको थिइनँ। एउटा सेकेन्डरी लेभलको स्कुलमा लोवर सेकेन्डरीको टिचरको काम गर्थेँ। 12 कक्षाको रिजल्ट पनि आएको थिएन। अनि बुवाले ल अब सेकेन्ड लेफ्टिनेन्ट बन, अफिसर लेभलको हुन्छ, अब त्यो भएपछि अलिक राम्रो पनि भयो, सरकारी पनि भयो भन्ने अब बुवा मम्मीको त्यही सोच, एउटा सेटलमेन्ट हुन्छ भन्ने सोच पनि थियो। मलाई चाहिँ त्यो रत्तीभर केही पनि मन थिएन। अनि त्यसपछि म चाहिँ फेरि अब बुवाको कुरा काट्न नसकेर अब भद्रकालीमा त्यो बेला सेलेक्सन थियो, सेलेक्सनको दिन चाहिँ म त्यहाँबाट घरबाट निक्लेर गाडीमा चढेर बिच बाटोबाट फर्केर आएँ। त्यो मलाई मन नपरेर त्यहाँनिर बिच बाटोबाट फर्केर आएर बुवालाई भने म त जाँदै जान्न, मलाई यो जानै मन छैन भनेपछि बुवाले चाहिँ केही बोल्नु भएन। यत्रो यत्रो रातो आँखाले हेर्नु भएपछि, रिसको त्यो देखेपछि म फेरि गएँ। तर बुवाको लागि दुर्भाग्यको कुरो, मेरो लागि सौभाग्यको कुरो भन्नुपर्छ, म सेलेक्ट भइनँ। पहिलो राउन्डमै मलाई फ्यालिदियो, स्क्रिनिङमै मलाई फ्यालिदियो। त्यसपछि म फर्केर आएँ। त्यसपछि फर्केर आएपछि बुवालाई तपाईँले सेकेन्ड लेफ्टिनेन्ट बनाउँछु भन्नुभयो, त्यसतिर मेरो त्यतातिर म हुन सकिनँ। मेरो अलिकति आँखाले पनि समस्या दियो, किनभने मेरो चस्मा लागेको थियो पहिल्यैबाट, सानैबाट। त्यसकारण अब म त्यतातिर भएन, अब म पढ्नुपर्छ, तपाईँले मलाई सहयोग गर्नु पर्यो, आर्थिक रूपले, मोरल्ली, सामाजिक, हर किसिमले तपाईँले सहयोग गर्नु पर्यो, किनभने बुवा नै तपाईँ हो मेरो भनेपछि बुवा कन्भिन्स हुनुभयो। अब त्यो एक वर्ष कुरेर अर्को पालि फेरि सेकेन्ड लेफ्टिनेन्ट भिड्नु जानुभन्दा बरु पढ्नै जा भनेपछि अनि म त्यसरी इन्डियामा गएर फेरि म त्यसरी अध्ययन गरेँ। अहिले चाहिँ म सम्झन्छु, अहिले बुवालाई म भन्छु तपाईँले त्यो बेलामा सेकेन्ड लेफ्टिनेन्ट बनाएको भए अहिले म पढ्न पनि पाउँथिनँ, यो पनि हुन्थिनँ भने कहिलेकाहीँ बुवाले के भन्छ भने कहिलेकाहीँ छोराछोरीको पनि सुन्नुपर्ने रहेछ, आफ्नो मात्र जिद्दी नगरेको भए हुन्थ्यो रहेछ, ठिकै गरिस् भन्नुहुन्छ। अहिले मेरो परिवार चाहिँ त्यस्तो किसिमको परिवार हो र यसरी चाहिँ म यतातिर लागेँ देवराजजी।
हजुर, एकदमै खुसी लाग्यो कि तपाईँ हामी बिचबाटै यसरी राम्रो काम गर्न अगाडि बढ्नुहुन्छ, बढ्नु भएको छ र हामीलाई एकदमै खुसी लागेको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीसँग हुनुहुन्छ मिलन राईजी हुनुहुन्छ र मिलन राईजी चाहिँ अहिले PhD scholar हुनुहुन्छ ल्याबोरेटरीमा, अहिले Laboratory of Visual Neuroscience, Hong Kong Polytechnic युनिभर्सिटीमा हुनुहुन्छ र आज मैले अतिथिको रूपमा बोलाएको छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो यो भिडियो हेरिरहनु भएको छ, मलाई थाहा छ तपाईँहरूले सधैँ मलाई साथ दिनुहुन्छ। म एउटा अनुरोध गर्छु, लु जे पर्ला पर्ला यसलाई मजाले सेयर गरिदिनुहोस्। हाम्रो युवालाई उत्साह दिउँ, हाम्रो हङकङवासी नेपाली युवाहरूलाई पनि उत्साह दिउँ। हाम्रो एकजना युवा जो PhD scholar हुनुहुन्छ जो पोलिटेक्निक युनिभर्सिटीमा भन्दा हामीलाई खुसी नै लागेको छ कि एउटा नेपालको सम्पत्ति, नेपाल हाम्रो एसेट हुनुहुन्छ, वास्तवमा हङकङ नेपाली कम्युनिटीमा एसेट हुनुहुन्छ र मलाई अत्यन्तै खुसी लागेको छ र एउटा एनर्जेटिक हुनुहुँदो रहेछ र मैले यसरी इन्टरभ्यू गर्न पाएँ, मलाई पनि खुसी लागेको छ। मिलनजी, यो हाम्रो लाइभ चाहिँ मैले फेसबुकमा पनि लगाइरहेको छु।
यो तपाईँको भिडियोलाई चाहिँ म एचके नेपाली च्यानलमा पनि राख्छु र भविष्यमा हामी रेडियोमा पनि कुराकानी गर्न हामी स्टुडियोमा बोलाउने नै छौँ। बडो खुसी लागेको छ। सुरुमा अलिकति टेक्निकल प्रब्लम भए पनि अहिले चाहिँ ठिकठाक गएको छ र धेरै मित्रहरूले हामीलाई हाम्रो भिडियो पनि हेरिरहनु भएको छ र जसले हेर्दै हुनुहुन्छ, अत्यन्तै राम्रो व्यक्तिहरूले मात्रै हेर्दै हुनुहुन्छ, मलाई थाहा छ, र सबैजनाले सेयर पनि गर्दै हुनुहुन्छ र धेरैजनाले कमेन्ट गर्न चाहनुहुन्छ भने हामी आशा गर्छौँ। प्याट्रिक लीले भन्नुभएको छ कि "Really good sharing discussion online" भनेर भन्नुभएको छ। Thank you so much, Patrick Lee, thank you so much, I like to thank you. अनि अरू थुप्रै मित्रहरूले पनि कमेन्ट गरिरहनु भएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। ओके, बाई the way, polytechnic युनिभर्सिटीमा तपाईँ जस्तो अन्य व्यक्तिहरू, हाम्रो नेपालीहरू पनि छन् कि?
यहाँ मैले दुईजना नेपाली भेटेँ। एउटा हाम्रो यहीँको एउटा सञ्जय राई भन्ने हुनुहुन्छ, अनि त्यसपछि अब एउटा प्रतीक भाइ भन्ने थियो, एउटा प्रतीक लिम्बू भन्ने, दुईजना चाहिँ मैले भेटेको छु अहिलेसम्ममा।
ओ हजुर, भनेपछि तपाईँकै युनिभर्सिटी मेरो स्टुडेन्टहरू नै भेट्नु भएछ।
ए हजुर।
प्रतीक लिम्बू मेरो आफ्नो स्टुडेन्ट हो। ओके, बाई the way, खुसी लाग्यो। र त्यो बाहेक चाहिँ जस्तै तपाईँको फ्यामिली ब्याकग्राउन्ड त हामीले सुन्यौँ, के भन्नुहुन्छ नेपालमा, नेपाल हेरेर अब तपाईँहरू जस्तो एउटा चाहिँ ड्रिमर हुनुहुन्छ, ड्रिमर मात्र होइन, त्यसलाई पुरा गर्ने एउटा चाहिँ ड्रिमलाई चाहिँ एउटा करियर, आफ्नो पाथलाई चाहिँ एउटा सक्सेस मोडमा लगिसक्नु भएको व्यक्ति हुनुहुन्छ। नेपालको पोलिटिक्स पनि हेर्दै हुनुहुन्छ होला, कस्तो लाग्छ तपाईँलाई, मिलनजी?
अब यो 21औँ शताब्दीको नेपाली समाजको एउटा नागरिक नै हो हामी सबैजना। तपाईँ हामी सबै नेपाली नागरिक भएको भएर देशको बारेमा र समाजको बारेमा, अझ तपाईँ हामी हुर्केको राष्ट्र र त्यसको आर्थिक, सामाजिक सबै कुरामा चासो हुनु र त्यसमा सबैको ध्यान आकर्षण हुनु, चाहे त्यो जहाँसुकै बसोस् होइन, जहाँसुकै रहोस्, जेसुकै पेसा अपनाओस्, त्यो हुनु स्वाभाविक कुरा पनि हो। किनभने हामी जहाँ बसे पनि, जे गरे पनि हामी नेपाली नै हो। त्यसकारण नेपाली समाज र नेपाली राजनीति, अब नेपाली परिवेशको बारेमा हामीलाई चासो हुनु, त्यसतिर हाम्रो ध्यान जानु पनि स्वाभाविकै हुन्छ। अब नेपाली पोलिटिक्सको कुरा गर्नुपर्दा अब मैले भनिरहनु पर्दैन, हामी सबैजनालाई थाहा भएकै कुरा हो। हाम्रो पोलिटिक्स भनेको एकदम नराम्रो कुरो छ। हाम्रो पोलिटिकल सिस्टम एकदम कोल्याप्स स्थितिमा छ। अहिले कन्ट्री लगभग भ्याक्युम स्थितिमा हो। अहिले चाहिँ राजनैतिक तरलता पनि छ, पोलिटिकल्ली एउटा चाहिँ लिक्विड फर्ममा छ भनौँ, राजनीति अत्यन्तै तरल स्थितिमा छ। त्यस कारणले गर्दाखेरि अब पोलिटिक्सको बारेमा अब हाम्रो पोलिटिक्स मात्र होइन, सबै कुरामा चाहिँ त्यो पोलिटिक्सको आधारमा टेकेर, पोलिटिक्समा टेकेर सबै कुराहरू, सबै सिस्टमहरू, सबै क्षेत्रहरू कोल्याप्स भएको सर्वविदित कुरा हो, त्यो हामी सबैले देखेको कुरा हो। त्यसकारण नेपालको पोलिटिक्स चाहिँ जस्तो हुनुपर्ने थियो, जस्तो नेपाली जनताले सोचेर उनीहरूले परिकल्पना गरेर जुन आधारमा एउटा जनमत सिर्जना भएको थियो, त्यसको ठिक विपरीत भएको छ। अहिले एकदमै भ्याक्युम स्थितिमा छ। अब अहिले लगभग छैन भन्दा पनि हुने स्थितिमा छ देवराजजी। मलाई चाहिँ त्यस्तो लाग्छ। अब आफ्नो पर्सपेक्टिभको कुरा हो, मेरो पर्सपेक्टिभमा चाहिँ म त्यसरी बुझ्छु अहिले नेपालको राजनीतिलाई।
तपाईँहरू जस्तो तपाईँहरूको एजकोहरू अब यसरी जुन एउटा लेभलमा हुन्छ नि, आफ्नो देशको लागि अलि पढ्ने, अर्थात् अब वर्ल्डको एउटा सिटिजन, हामी तपाईँहरूभन्दा अलिकति सिनियर भयौँ, तर जुन एउटा एजमा तपाईँहरू गुज्रिरहनु भएको छ, वास्तवमा संसारभरि तपाईँ जस्ता युवाहरू विभिन्न युनिभर्सिटीमा स्कलर हुनुहुन्छ। जस्तै हाम्रो एकजना सर हुनुहुन्छ अहिले चाइनिज युनिभर्सिटीमा, तपाईँ हाम्रै मित्र हुनुहुन्छ, उहाँ एसोसिएट प्रोफेसर भएर आउनु भएको छ।
हजुर, म चिन्छु।
हजुर, हाम्रो प्रेम सरहरू। अब यो एज, तपाईँहरूको एज क्याटेगोरीको युवाहरू असाध्यै धेरै एनर्जेटिक हुनुहुन्छ र पनि नेपाली पोलिटिक्स ठिकठाक गइरहेको छैन कि, हुन्छ नि?
हजुर।
तपाईँहरूको विश्लेषण पनि हामीले समाउ अहिले मैले बुझेँ, तपाईँको अब एउटा धारणा भनौँ। यो भ्याकुम तपाईँहरू चाहिँ के सोच्नुहुन्छ? यो चाहिँ जस्तै तपाईँले भन्नुभयो, यो एकदम तरल स्थितिलाई चाहिँ अब के होला त तपाईँको एउटा चाहिँ आफ्नो प्रिडिक्सन्स?
यो तरलता, अब तपाईँले युवा जेनेरेसन, इनर्जेटिक युवा जेनेरेसन हुनुको बावजुद पनि यो भ्याक्युम स्थिति किन आयो भन्नु खोज्नु भएको होला सायद।
हो।
यसमा अब युवा, अब तपाईँ जनसङ्ख्याको आधारले हेर्नु भने चाहिँ युवा धेरै छ, तर पोलिटिकल्ली एक्टिभ, पोलिटिक्समा चाहिँ एकदम एक्टिभ भएर पोलिटिकल्ली अकुपाइड हेर्नुहुन्छ भने फेरि सबै बुढाहरू, 60 कटेका बुढाहरू नै छन् नि त, त्यसरी बुझ्नु पर्यो। अब युवाहरूले त्यो चान्स पनि पाएको छैन, उनीहरूले अब त्यहाँ गर्ने पनि छैन। फेरि अर्को कुरा चाहिँ हाम्रो यो पार्टीमा, राजनीतिक पार्टीमा, त्यो जुनसुकै पार्टी होस्, त्यो पार्टीमा चाहिँ युवा नेता भन्ने एउटा बडो प्रचलन चाहिँ छ। त्यहाँ युवा नेता भन्ने एउटा टर्म कोट गर्छ, जसलाई पनि युवा नेता भन्ने। अब युवा भनेको चाहिँ लगभग 40 भन्दा मुनि र 16 भन्दा माथिकोलाई हामी युवा भन्छौँ, तर नेपाली राजनीतिमा 50 कटे पनि, 55 कटे पनि, 57 वर्ष पुगे पनि त्यो युवा नेतै हुन्छ। त्यसकारण युवाको क्याटेगोरी कति भन्ने कुरामा फेरि अर्को डिबेट होला। अब हामी अरू अरू नेताहरू जो 40 कटिसकेका छन्, 50 पुग्न आँटे, 50 कटिसकेका नेताहरूलाई पनि हामी युवा नै भनेर कोट गरिरहेको हुन्छौँ। त्यसकारण युवा भनेको वास्तविक रूपमा जुन युवा हुनुपर्ने हो, त्यो युवा चाहिँ हाम्रो नेपाली राजनीतिले मा चलाएको हावाको क्याटेगोरीमा चाहिँ त्यो युवा पर्दैनन्। युवा भनेको चाहिँ 60देखि, सरी, 16देखि 40को रेन्जकोलाई हामी युवा भनेर बुझ्छौँ। तर हाम्रोमा चाहिँ युवा भनेको 40 कटिसकेपछि भन्ने मान्यता चाहिँ आइसक्यो त्यो राजनीतिको। त्यस कारणले अब युथहरूले मौका पाएकै छैनन्, युथहरू राज्य सत्तामा छँदै छैनन्, कुनै पनि राज्यको निकायमा युथको पहुँच छँदै छैन। त्यस कारणले अब यी सबै 60 कटेका, 65 कटेका, 70 कटेका मान्छेहरू चाहिँ त्यो पोलिटिकल्ली उनीहरू त्यो अकुपाइड भएको भएर यो भ्याकुम स्थिति आएको हो जस्तो मलाई लाग्छ देवराजजी।
हजुर, तपाईँ कुनै दिन नेपाल फर्केर नेपालको सेवा गर्छु भन्ने मनमा छ कि छैन होला?
त्यो त बिल्कुलै भइहाल्छ, किनभने अब आफ्नो मातृभूमि, म त यो अहिले विदेशमा बसिएको छु, अहिले यसरी बसे पनि म नेपालको राजनीतिक उतार चढाव, घटनाक्रम सबैको बारेमा गहिरो रूपले म अध्ययन गर्छु। मेरो समयहरू निकालेर राजनीतिमा के हुँदैछ, राष्ट्रको के हुँदैछ भन्ने कुराहरू समसामयिक विषयमा म गम्भीर रूपले म दिनकै म जसो दिनौँ जसो म अपडेट हुने काम पनि गर्छु देवराजजी। म एउटा मैले भनिहालेँ, 21औँ शताब्दीको नेपाली समाजको एउटा जिम्मेवार नागरिक हो म। त्यस कारणले सबैले, मैले मात्र होइन, सबैजनाले देशको सेवा गर्ने, देशलाई माया गर्ने, मातृभूमिलाई माया गर्ने, उनीहरूको आफआफ्नो स्तरबाट, आफआफ्नो तौर तरिकाबाट र आफ्नो आफ्नो क्षमताबाट चाहिँ राष्ट्रलाई कन्ट्रिब्युसन गर्नुपर्छ। युवाले मात्र होइन, आफआफ्नो क्षेत्रमा, आफआफ्नो वर्गमा भएका ती चाहिँ एजेड सिटिजन्सहरूले पनि कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने नै मलाई लाग्छ देवराजजी।
हजुर, जस्तै तपाईँ नेपालमा पनि अध्ययन गर्नुभयो, त्यसपछि इन्डियामा पनि अध्ययन गर्नुभयो र यो चिनको यो एउटा हङकङमा पनि अध्ययन गर्नुभएको छ। के कस्तो च्यालेन्जेसहरू, के कस्तो कठिनाइहरू, चुनौतीहरू सामना गर्नुभयो होला आफ्नो करियरमा यो लेभलसम्म आइपुग्नको लागि?
मलाई त्यस्तो धेरै समस्या पर्यो भनेर म भन्दिनँ, किनभने मलाई त्यस्तो धेरै आर्थिक रूपले पनि समस्या परेन। अब आर्थिक रूपले जस्तो बोझ उठाउनु परे पनि मेरो परिवारले उठायो, तर सबै अरू व्यवहारिक कुराहरूमा चाहिँ म नै अगाडि बढ्थेँ। अब त्यस कारणले मैले नै व्यवहारिक कुराहरू चाहिँ म ह्यान्डल गर्थेँ, तर आर्थिक रूपमा चाहिँ अब मेरो परिवारको साथ सहयोग भएको भएर इन्डियामा जाँदा पनि मलाई त्यस्तो समस्या, खासै समस्या भएन, किनभने इन्डियाको भाषा र नेपालको भाषा सबैले बुझ्ने हुन्छ, हिन्दी भाषा सबैले बुझ्ने हुन्थ्यो। त्यहाँनिर पनि कुनै कठिनाइ भएन। त्यहाँको परिस्थितिमा पनि अब अलिकति एउटा नेपाली भन्ने किसिम त तिनीहरूले, इन्डियनहरूले गर्छ नै होइन, इन्डियाको मान्छेहरूले नेपाली भनेपछि अलिकति अब नै गर्छ नै, तर त्यसलाई पनि चिरेर अथवा त्यसलाई मैले कुनै न कुनै रूपमा टोलेरेट गरेर नै त्यहाँनिर मैले जितेँ। र त्यसपछि फेरि म यता आउँदा यहाँको समस्या चाहिँ अब के समस्या हो भन्दाखेरि प्रोफेसर लेभलमा, माथि एकाडेमिक लेभलमा चाहिँ त्यस्तो समस्या पर्दैन, किनभने अङ्ग्रेजी माध्यममा हामी कुरा गर्छौँ। अब पढ्ने वातावरणको त मैले कुरा गरि नै हालेँ, अनुसन्धानको वातावरणको कुरा त मैले पहिले गरि नै हालेँ, एकदम एक्सिलेन्ट हो भन्ने कुरा मैले भनि नै सकेँ। तर अब लोकल लेभलमा हामी कम्युनिकेसनमा चाहिँ अलिकति मिसलिडिङ हुँदाखेरि अब भाषाको समस्या, त्यो एउटा भाषाको समस्या हो। अरू मलाई त्यस्तो कुनै पनि समस्या मलाई महसुस भएको छैन देवराजजी।
तपाईँको यो जति पनि मैले यो चाहिँ पर्सनल तपाईँको करिकुलम, समहाउ तपाईँको पर्सनल डाटा, बायोडाटाहरू हेर्दाखेरि चाहिँ तपाईँको थुप्रै रिसर्चहरू गरेको देखियो, इभन पब्लिस भएको जर्नलहरू पनि रहेछ, कति संयुक्त रूपमा गरिरहनु भएको रहेछ है। विशेष गरी आँखाको लागि निकै नै कुनै कुनै त तपाईँको समहाउ निकै राम्रो तपाईँको लगभग अवार्ड विनिङ लेभलको पेपरहरू पनि आएको रहेछ। एकदमै खुसी लाग्यो।
हुन त अब यो जो सम्बन्धित जो विषयको अध्ययन गर्नेहरूको लागि त यो असाध्यै ठुलो कुरा भइहाल्यो यो जर्नलहरू हगि र अध्ययन गर्ने र यस सम्बन्धित विषयमा एकदमै खुसी लाग्यो। अनि हङकङमा आउनु भएको छ, तपाईँलाई हार्दिक स्वागत छ हङकङमा। हामी हजुर, यसरी बसेका छौँ।
धन्यवाद, धन्यवाद।
अब हङकङवासी नेपालीहरू थोरै नै छौँ र पनि एक्टिभ छौँ सबैजना। तपाईँ पनि हाम्रो समुदायमा जोडिन आउनुभयो, चाहे तपाईँ विद्यार्थी भएर आउनुभयो वा केही, एकदमै खुसी लागिरहेको छ। र अहिलेसम्म कस्तो फिल भइरहेछ? हुन त अघि पनि मैले सोधेँ, तर अब समहाउ तपाईँको जुन एउटा चाहिँ दृष्टिमा, एउटा दृष्टि डक्टरले दृष्टि डक्टरको दृष्टिमा हाम्रो नेपाली समुदाय चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
यहाँ अब मैले नेपाली समाजसँग त्यस्तो इन्टरेक्ट गर्ने मौका पाएको छैन कोरोनाको कारणले गर्दाखेरि। अब विभिन्न कार्यक्रमहरू आयोजना हुन्थ्यो होला अब यो कोरोना नभएको भए। मैले इन्टरेक्ट गरेको भनेको सीमित व्यक्तिहरूसँग मात्र मैले इन्टरेक्सन गर्ने मौका पाएको छु, होइन। अब अस्ति भर्खर म कन्सुलेटमा गएँ, कन्सुलेटमा पनि त्यहाँ भेटघाट भयो। त्यसपछि अब यही नेपाली समुदायमा बस्ने सीमित व्यक्तिहरू दुई चारजना व्यक्तिहरूसँग मात्र मैले इन्टरेक्ट गर्दाखेरि उहाँहरू यो इन्भाइरोमेन्ट राम्रो छ यहाँनिर, अब जस्तो हौसला दिने, होइन, प्रेरणा गर्ने, उत्साहित हुने खालकै वातावरण यहाँनिर मैले अहिलेसम्म भेटेको भेटघाटमा चाहिँ त्यो पाएँ। यद्यपि अब धेरै मासमा त्यसरी भेट्न पाएको छैन, तर पनि नेपाली समुदायका केही सीमित व्यक्तिहरूसँग कुरा गर्दाखेरि मैले सकारात्मक नै पाएको छु देवराजजी।
हजुर, एकदमै खुसी लाग्यो। हामी तपाईँलाई सोध्न चाहेको चाहिँ के हो भने कति वर्षसम्म अध्ययन गर्नुपर्छ यो? लगभग 4 वर्ष हो के अरे अघि?
हजुर, हजुर।
हजुर।
4, हजुर, हजुर। मेरो विद्यावारिधिको कुरा गर्नुभयो?
हजुर, हजुर, हजुर।
मेरो विद्यावारिधिको चाहिँ 3 वर्षदेखि लिएर 4 वर्षको बिचमा यदि मैले थेसिस सबमिसन गरेँ भने हुन्छ। 4 वर्ष चाहिँ नर्मल हो, त्यहाँबाट अब एक्सटेन्ड पनि हुन सक्ला, तर नर्मल ड्युरेसन 4 वर्षको हो मेरो विद्यावारिधिको।
हजुर। तपाईँको योजना चाहिँ के छ?
मेरो अब यो अहिले त मैले फोकस गर्ने भनेको अब मेरो आफ्नै विद्यावारिधिमा हो, किनभने विद्यावारिधिमा मेरो 3-4वटा प्रोजेक्टमा म इन्भल्भ छु अहिले। करेन्टली 3-4वटा प्रोजेक्टमा मलाई त्यहाँनिर मेरो छ। त्यो 3-4वटालाई समिष्टमा गरेर मैले एउटा थेसिस दिनुपर्ने हुन्छ। त्यस कारणले अहिलेको मेरो ध्यान भनेको त्यसैमा छ, प्रोजेक्टमै मेरो, मैले पुरा आफ्नो ध्यान चाहिँ मैले मेरो रिसर्च प्रोजेक्टमा नै लगाएको छु देवराज।
हजुर। दाजुभाइ दिदीबहिनीहरू, मेरो गेस्ट हुनुहुन्छ मिलन राईजी हुनुहुन्छ र मिलन राईजी मेरो सम्पर्कमा हुनुहुन्छ। आज हामीले यसरी भर्चुअल्ली कुराकानी गरिरहेका छौँ र खुब रमाइलो पनि छ र यहाँहरूको कमेन्टहरू पनि आइरहेको छ। हाम्रो रमु राई दिलुङछाले भन्दै हुनुहुन्छ बेस्ट अफ लक भनेर भन्दै हुनुहुन्छ। हजुर, धन्यवाद। त्यस्तै गरेर सुमनजीले, सुमन थुलुङजीले भन्दै हुनुहुन्छ, "Great to see you here Milanji, your advice and your career, maybe career will be role model, career will be the role model for Nepalese society. Good luck" भन्नुभएको छ। हजुर, thank you. मिलन खिमदाहाङ, मिलन राईजीले, हाम्रो जियोलोजिस्ट हुनुहुन्छ उहाँ पनि, उहाँले पनि नमस्ते गर्नुभएको रहेछ। लिम्बू लक्ष्मी प्रसादजीले पनि इन्टरेक्ट गर्नुभएको छ। नानी राणाजीले, त्यस्तै थुप्रै थुप्रै साथीहरूले, रोम गुरुङजीले, त्यस्तै गरेर प्याट्रिक ली, अनि विष्णु कुलुङज्यूले, तान्लुकर राइनी सिम्मोजीले, उहाँ यहाँहरू सबैजनाले मलाई रेस्पोन्स गर्नुभएको छ। Thank you so much. र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज धेरै धेरै धन्यवाद। र तपाईँहरूले यसरी, तिमी एकछिन पर जाऊ न छोरा। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जो कमेन्ट रियाक्टको लागि। र मिलनजीसँग हुनुहुन्छ र केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ र केही कुराहरू छ भने तपाईँले भन्न पनि सक्नुहुन्छ। यद्यपि यो विषय अलिकति अब प्राविधिक विषय भएको हुनाले सायद के सोध्ने भन्ने पनि हुनसक्छ हगि। बाबा आमाहरू पनि खुसी नै हुनुहुँदो रहेछ। ओके, बाइ the way, अब हामी लगभग कार्यक्रमको हाम्रो यो कुराकानीलाई अब छोट्याउँ। फेरि तपाईँसँग फेस टु फेस भेटेर गफ गरौँला। भविष्यमा तपाईँको केही रिसर्चहरूमा, केही तपाईँको उन्नति प्रगतिमा हामी पनि खुसी व्यक्त गर्न पाऊँ मिलनजी।
धन्यवाद, धन्यवाद, त्यसको लागि धन्यवाद तपाईँलाई।
केही भनिदिनुहोस् न त अनि।
अब मैले मेरो कुराहरू राखिहालेँ। अब तपाईँसँग बोल्न पाएको थिएन, अब तपाईँसँग बोल्ने मौका पनि पाएँ। अब यसरी कुरा गरेँ, अलिकति अब दुई चारजनाले अब यहाँको समुदायको मान्छेले कमेन्ट गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अहिले कोरोनाको महामारी छ, त्यस कारणले अब प्रत्यक्ष भेटघाट हुने स्थिति अब धेरैजनासँग नबन्ला। यद्यपि हामी केही सीमित व्यक्तिहरू भेटघाट गर्ने अवसर त पक्कै पनि जुर्छ नै। अब यस्तो महामारीको बेलामा अब देशमा चाहिँ दैनिक रूपमा मान्छेहरू मर्दैछन्, विश्वमा पनि धेरै मान्छेहरूको देहावसान भइ नै सक्यो। 15-20 लाख रुपियाँ मान्छेहरू चाहिँ यो देहावसान भइसकेको घटना चाहिँ हामीले सुनिसकेका छौँ। त्यसकारणले यो अत्यन्तै मार्मिक क्षण पनि हो। त्यसकारण सबैलाई म चाहिँ सुरक्षा सतर्कता अपनाउनको लागि र व्यक्तिगत रूपमा पनि र आफ्नो परिवार र सामाजिक रूपमा पनि सबैले चाहिँ आफ्नो सुरक्षा सतर्कता अपनाएर दैनिक कार्यहरू गर्नको निम्ति नै म उहाँहरूलाई पनि अपिल गर्छु। र तपाईँलाई यो कार्यक्रम मार्फत मलाई बोलाउनु भयो, तपाईँलाई र तपाईँको मिडिया अथवा तपाईँसँग सम्बन्धित सम्पूर्ण प्राविधिकहरू र यो टेक्निसियनहरू अथवा तपाईँको मिडियासँग काम गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु देवराजजी।
मिलनजी, thank you so much. र जाँदा जाँदै एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँ जस्तै अध्ययन गर्न चाहने नेपालीहरूले यदि हङकङमा तपाईँ जस्तै जो विलक्षण प्रतिभाहरू हुन सक्छन् नेपालमा, उहाँहरूले अध्ययन गर्न चाहनुभयो भने के कसरी अप्लाई गर्न सक्नुहुन्छ युनिभर्सिटीहरू? थोरै
यो राम्रो कुरो, यो राम्रो प्रश्न सोध्नुभयो। यो प्रश्न एकदम राम्रो कुरा हो, किनभने म के भन्छु भने अवसरहरू असीमित अवसरहरू हुन्छन् विश्वमा, सीमित अवसरहरू असीमित हुन्छन्। ती अवसरलाई पहिचाउने, ती अवसरमा आफू फिट हुने र ती अवसरहरूलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा प्रत्येक युवाहरू अथवा प्रत्येक विद्यार्थीको ध्यान जान बहुत आवश्यकता छ। र तपाईँले अब कसरी एप्लाई गर्ने, कसरी के गर्ने भन्नुभयो, पहिलो कुरो भनेको आफू व्यक्तिगत रूपमा अत्यन्तै सक्षम हुन जरुरी छ। त्यसको लागि कडा मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। जबसम्म कडा मेहनत, परिश्रम र म चाहिँ के पनि भन्छु भने त्यसमा भाग्यको पनि ठुलो रोल हुन्छ, एउटा लक भन्छ, त्यो पनि रोल चाहिँ त्यहाँ प्ले गर्छ। तर परिश्रम पनि हुनु पर्यो र मेहनत हुनु पर्यो। त्यो भइसकेपछि एउटा आफूले आफूलाई एउटा क्यापेबल बनाइसकेपछि, आफ्नो एउटा क्षमता चाहिँ वृद्धि गरिसकेपछि एकाडेमिकल्ली होइन, सबै कुरामा अब मेन कुरा चाहिँ एजुकेसन भनिसकेपछि त्यहाँ एकाडेमिक त आउँछ नै। मेन त्यसको आत्मा भनेको एकाडेमिक रूपले चाहिँ स्ट्रङ हुनु पर्यो। त्यसको लागि कडा मेहनत गर्नु पर्यो, राम्रो पास गर्नु पर्यो, राम्रो ग्रेडिङ ल्याउनु पर्यो। र त्यो ग्रेडिङ ल्याइसकेपछि पनि अब विद्यावारिधिको लागि त एकदमै कम्पिटिसन टफ हुन्छ, किनभने त्यो स्कलरसिप एकदम हाई लेभलको स्कलरसिप दिने हुन्छ विकसित मुलुकहरूमा, हङकङ, अस्ट्रेलिया, अमेरिकातिर। त्यस कारणले उहाँहरूले चाहिँ पहिला सुरुमा यहाँ एप्लाई गर्नको लागि आफू एकाडेमिकल्ली एकदम पर्फेक्ट हुनको लागि कोसिस गर्नुपर्ने हुन्छ। र ट्वाक्क भन्दाखेरिमा चाहिँ नेपाली लेभलमा डिस्टिङसनभन्दा हाई लेभलको, जस्तो डिस्टिङसन भन्छ 80% भन्छ, त्योभन्दा माथिल्लो लेभलमा चाहिँ पास गर्ने पहिला सुरुमा। दोस्रो, अनि त्यसपछि केही वर्किङ एक्सपिरियन्सहरू भयो भने त्यसले अझ राम्रो काम गर्छ, रिसर्चको एक्सपिरियन्स भयो भने अझ त्यसमा प्लस पोइन्ट भयो। र यसरी एकाडेमिकल्ली आफू स्ट्रङ भइसकेपछि एप्लाई गर्ने, अनि अरू अरू अब देशहरूको चाहिँ क्यान्डिडेटहरूले पनि त्यसमा एप्लाई गरेको हुन्छ। अब उनीहरूसँग म्याचिङ गर्दाखेरि, दाँच्दाखेरिमा चाहिँ यदि तपाईँ चाहिँ त्यो क्राउडमा आउटस्ट्यान्डिङ भएर स्ट्यान्ड हुनुभयो भनेदेखि त तपाईँलाई सफलताको लागि केले पनि रोक्दैन। तर त्यसको लागि कडा मेहनत, परिश्रम गर्नु पर्यो पहिलो कुरा। किनभने हामी अक्सर के गर्छौँ भने सफलता मात्रै देख्छौँ होइन, इन्ट्री पोइन्ट देख्दैनौँ, एक्जिट पोइन्ट देख्छौँ। जस्तो कसैले सफलता पायो अथवा कोही त्यहाँ गयो भने हामी त्यसलाई मात्रै फोकस गर्छौँ, तर त्योभन्दा उसले त्यहाँ पुग्नको लागि गरेको मेहनत परिश्रमलाई हामी चाहिँ नजरअन्दाज गर्ने गर्छौँ प्रायः जसो। त्यसकारण त्यो पोइन्टमा पुग्नुभन्दा अगाडि उनले गरेको मेहनतलाई पनि हेरेर त्यही बाटोमा आफू गएर त्यसरी नै गयो भनेदेखि त अब मैले भनिहालेँ, क्राउडमा तपाईँ आउटस्ट्यान्डिङ हुनुभयो भनेदेखि त तपाईँ चम्की नै हाल्नुहुन्छ त्यसमा। अब चम्केको कुरालाई सबैले देख्छ। त्यस कारणले गर्दाखेरि म यहाँ एप्लाई गर्नको लागि, यहाँ सेलेक्ट हुनको लागि अथवा यहाँनिर जो पनि विद्यावारिधिको लागि आउन चाहनुहुन्छ उहाँलाई चाहिँ पहिलो सुरुमा आफू एकाडेमिकल्ली एकदम राम्रो हुनुहोस्, त्यसको लागि मेहनत गर्नुहोस्, कडा परिश्रम गर्नुहोस्, हार्ड वर्किङ गर्नुहोस्, डेडिकेसनका साथ एकदम मोटिभेटेड भएर लाग्नुहोस्। र पहिलो कुरा त्यो भन्न चाहन्छु। र दोस्रो कुरो भनेको त्यो एकचोटिमा दुईचोटिमा नहुन सक्छ, अब तेस्रोचोटिमा नहुन सक्छ। अब मलाई चाहिँ संयोग नै भनौँ, म त्यही भएर म आफूलाई भन्छु म अलिकति भाग्यमानी पनि हुँ, किनभने मैले पहिलोचोटि एप्लाई गरेको थिएँ, मसँग कुनै पोस्ट ग्रेजुएट लेभलको एजुकेसन पनि थिएन, डिग्री पनि थिएन, वर्किङ एक्सपिरियन्स पनि थिएन, फ्रेस क्यान्डिडेट थिएँ, तैपनि मैले चाहिँ दुईवटा विश्वविद्यालयबाट नै पाएँ।
स्कलरसिप पाएँ अस्ट्रेलिया र हङकङकोबाट, तर मैले चाहिँ हङकङ छानेँ। त्यस कारणले एकचोटि, दुईचोटि, तिनचोटि ट्राई गर्दै गर्दै गएर, प्रयास गर्दै गर्दै गएर एकाडेमिकल्ली आफू स्ट्रङ भइसकेपछि चाहिँ त्यसमा नै हुन्छ। त्यसलाई मैले अब बुँदागत रूपमा भन्नुपर्दा स्ट्रङ एकाडेमिक क्वालिफिकेसन्स प्लस अब कसै कसैको चाहिँ वर्किङ एक्सपिरियन्स पनि चाहिन्छ र कन्टिन्युस मोटिभेसन, डेडिकेसन भयो भने पक्कै पनि त्यो मान्छे सफल हुन्छ देवराजजी, मेरो विचारमा।
धेरैजनाले अलिकति जस्तै अर्थको पनि कुरा गर्छ कि यसको लागि कसरी म्यानेज गर्ने?
यसको लागि चाहिँ अब तपाईँले त्यो एकाडेमिक क्वालिफिकेसनमा पुग्नको लागि भन्नु खोज्नु भएको होला मेरो विचारमा।
हजुर, समहाउ तपाईँले हुन त अब स्कलरसिप भन्ने कुरा डेफिनेटली फाइट गर्नै पर्यो है। त्यो बाहेक पनि जुन खर्चहरू हुन्छ के, मतलब अथाह खर्चहरू हुनसक्छ। हुन चाहिँ अब कति हङकङको युनिभर्सिटीहरूले रिसर्चरहरू तपाईँ जस्तोहरूलाई त अब एक्स्ट्रा पे गर्छ बाई the way, तर अब कतिपय कुराहरूमा खर्च त समहाउ हुन्छ, फेरि कसरी म्यानेज गर्ने?
हजुर, मेरो खर्चको कुरा गर्नुभयो?
हजुर, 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 हजुर।
मलाई यो खर्चको कुरामा यसैमा हो, मैले त्यो अस्ट्रेलियाको विश्वविद्यालय र हङकङको विश्वविद्यालयबाट दुईटाबाट मलाई पिएचडीको फुल स्कलरसिपको अफर आइसकेपछि मैले दाँजेर हेरेको हो। त्यो चाहिँ एउटा पहिलो कुरो। पहिलो नम्बरमा चाहिँ मैले हङकङको विश्वविद्यालयको ऱ्याङ्किङ चाहिँ अस्ट्रेलियाको भन्दा धेरै हाई छ। अझ मेरो डिपार्टमेन्टको कुरा गर्नु भन्छ भने वर्ल्डको चाहिँ एकदमै औँलामा गन्न सक्ने डिपार्टमेन्ट मध्येको एउटा हो मेरो, मैले अहिले विद्यावारिधि गरेको डिपार्टमेन्ट। त्यो भएर मैले अस्ट्रेलियालाई छोडेँ। एउटा पहिलो कारण चाहिँ त्यो थियो। दोस्रो कारण भनेको यहाँ दिने स्टाइपेन्ड, यहाँ दिने जुन पैसा छ, यहाँ दिने जुन हामीलाई चाहिँ स्टाइपेन्ड भनेर दिन्छ, त्यो अस्ट्रेलियाको भन्दा राम्रो थियो हङकङको। अस्ट्रेलिया पनि राम्रो थियो, तर हङकङको धेरै राम्रो थियो। त्यसकारण यहाँ सेलेक्ट भइसकेपछि र स्कलरसिपमा आफू छानिसकेपछि, आफू स्कलरसिपभित्र छिरिसकेपछि पैसाको त्यस्तो समस्या हुँदैन। उनीहरूले तपाईँलाई उब्रिने गरी नै पैसा दिन्छ, त्यसरी बुझ्नु पर्यो। अब त्यति भनेपछि बुझ्नुभयो होला।
हजुर, दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ अब लेमेन कन्टेक्समा मैले सोधेँ। बाई the way, रिसर्चरहरूलाई प्रशस्तै प्रशस्तै पैसा पनि दिन्छ। समहाउ तपाईँले प्रुफ गर्नुपर्छ, तपाईँले कोटा पाउनुपर्छ। हङकङमा रिसर्चरहरूले फुल टाइम रिसर्चर भइसकेपछि यहाँको जेनरल पे स्केलभन्दा माथि दिन्छ। ओके, सो समहाउ मिलनजी अब लकी हुनुहुन्छ। समहाउ यसरी रिसर्च पनि गर्नु, अध्ययन पनि गर्नु छ, सँगसँगै राम्रो अर्थ पनि व्यवस्था गरिदिएको हुन्छ र समहाउ एकदमै ह्यान्डसम नै छ। सो अब अमाउन्ट नतोकौँ, यो हजुरहरूले आफैले व्यवस्था गर्ने कुरा हो। तर जसले यो इन्टरभ्यू, यो कुरा हेर्नुहुन्छ, सबैजनालाई एउटा हुन्छ नि, एउटा एटेन्सन हुने कुरा यो पनि हो। सो दाजुभाइ दिदीबहिनीहरू जो हङकङवासी हुनुहुन्छ, यदि तपाईँहरू पिएचडी गर्दै हुनुहुन्छ भने बुझिहाल्नुहोस् त्यो कि सायद ब्याचलर डिग्री, मास्टर डिग्रीसम्म तपाईँलाई प्रशस्त खर्च दिनुपर्छ, तर डक्टरेट गर्नको लागि, पिएचडी गर्नको लागि युनिभर्सिटीहरूले उल्टै दिन्छ। So it's not a big deal, by the way. र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यी कुराहरू जाँदा जाँदै कुरा गऱ्यौँ, जाँदा जाँदै सम्झना आयो, के गर्ने अघि। र हामीले आजको कन्भर्सेसनलाई अब हामी टुङ्ग्याउँछौँ। Thank you so much मिलनजी, तपाईँको समय दिनुभयो, हतार हतार बोलाएँ मैले टेक्निकल उसमा। अर्कोचोटि पनि हामी कुराकानी गरौँला, यसलाई अपडेट गरौँला, यो हाम्रो सोसल मिडियामा जाने कुरा भयो। तपाईँसँग प्रपर बसेर चाहिँ तपाईँको विषयमा चाहिँ म अलिक तपाईँको दुई चारवटा अरू पेपरहरू, दुई चारवटा अरू अवार्डहरू पछि मजाले बसेर फेरि कुराकानी गरौँला है।
हुन्छ, हुन्छ।
एकदमै खुसी लाग्यो। अनि अरू धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ तपाईँ जस्तै ब्रिलियन्ट हुनुहुन्छ, उनीहरू तपाईँको बाटो पहिलाउन सकुन्, हाम्रो शुभकामना। अनि तपाईँले पनि सहायता गर्नुहोला फेरि उनीहरूलाई पनि।
म गरिरहेछु, म गर्छु पनि। म त्यो अब सबैजनाले सामूहिक रूपमा गर्नुपर्ने भन्ने नै हुन्छ। त्यसमा अब एउटा व्यक्तिको मात्र कुरा भएन, सबैजनाहरू मिलेर नै, किनभने ठाउँ दिने ठाउँमा हामी सबैजना जानुपर्छ भन्ने मेरो मान्यता हो।
Thank you so much, हामीलाई समय दिनुभयो, धेरै धेरै Thank you.
धन्यवाद, धन्यवाद देवराजजी।
दाजुभाइ दिदीबहिनीहरू, हवस् त आज हामी यी कुराहरूसँगै अब हाम्रो यो कुराकानीलाई हामी टुङ्ग्याउँछौँ। मिलनजीलाई समय मागेँ यो बेलुकी पख। आज त क्रिसमसको दिन थियो, दिनभरि रमाइलो अवसर थियो, तर पनि पेन्डेमिकको कारणले गर्दा गाह्रो छ। र यदि बाहिर हुनुहुन्छ, हङकङ आउँदै हुनुहुन्छ भने हङकङमा आजको दिनदेखि नै एउटा नियम लागू भयो कि अब क्वारेन्टाइन बस्नुपर्ने दिन 21 दिन सरेको छ, 21 दिनसम्म बस्नुपर्ने छ होटलमा र यहाँहरू सबैजनाले आफैले नै पेमेन्ट पनि गर्नुपर्छ। Thank you so much यहाँहरू सबैजना म कहाँ आइदिनु भयो, मेरो कुराकानीहरू सुनिदिनु भयो र मसँग यसरी बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा माग्छु। हवस् त, आफ्नो ख्याल राख्नुहोला। नमस्ते।